साथीहरू, के तपाईँ थर्ड सिफ्टको इक्जाम चाहिँ चेक गर्न चाहनुहुन्छ, त्यही पनि आफ्नै मोबाइलबाट? हो, हजुरले सही सुन्दै हुनुहुन्छ। र कतिपय साथीहरू कस्तो हुनुहुन्छ कि अब हिजो त हाम्रो खास नेम लिस्ट आएको थियो टोटल्लै हैन, 3000 प्लस मान्छे हुनुहुन्छ त्यहाँ। नेम लिस्टमा चाहिँ हामीले कसरी पत्ता लगाउने, त्योभन्दा बेस्ट हामीले आफ्नो आइडी नम्बर अथवा केही कुराहरू चाहिँ हामीले त्यहाँ हालेर चेक गरियो भने त्योभन्दा सजिलो हामीलाई यता होला भन्ने कुरा लाग्यो मलाई। सो एकदमै इन्फर्मेटिभ भिडियो रहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरलाई चाहिँ मैले टोटल्ली सबै कुराहरू सिकाउँछु। भिडियो एकदमै सर्ट छ र तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। पहिला भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि त्यसपछि बल्ल यो चेक गर्नुहोला है त, मैले भनेअनुसारको प्रोसेसलाई। र फर्स्टमा चाहिँ तपाईँ आफ्नो गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गइसकेपछि हजुरले यहाँ सर्च गर्नुपर्ने हुन्छ एचआरडी कोरिया है त। हजुरले गुगलमा गएर सिम्पल सर्च गर्नुहोला एचआरडी कोरिया। Then तपाईँले यो क्लिक गरेर सर्च गरिसकेपछि हजुर यहाँ तल आउन सक्नुहुन्छ। तल रहेको छ के त, खोयोङ हगाजे हाङ्गुग नुङ्याक्सियम भनेर भनेको छ। र यसको तलपट्टि के छ, यहाँ लिङ्क छ है त, खोयोङ हगाजे हाङ्गुग नुङ्याक्सियम इपिएस टपिक। लास्टमा चाहिँ इपिएस टपिक भएको चाहिँ हजुरले लिङ्कमा एकचोटि क्लिक गर्नु है त। जस्ट हजुरले एकचोटि यहाँ चाहिँ क्लिक गर्नु होला। Then click गरिसकेपछि हजुर चाहिँ यस्तो पपअप आउँछ। अब यहाँ आइसकेपछि हजुरले जस्ट केही गर्नु पर्दैन हैन। हजुरले यहाँ चाहिँ दुईटै तरिकाबाट चेक गर्न सक्नुहुनेछ। एउटा चाहिँ यहाँ फर्स्टमा छ यो पासर लिस्ट भन्ने हैन, पासर लिस्टबाट पनि एकचोटि हामीले यहाँबाट क्लिक गरेर पनि जान सकिन्छ। तर तपाईँलाई चाहिँ मैले एकदमै सर्ट एन्ड स्विट तरिका बताउँछु। अब यो हामीले पहिला नै गर्थ्यौँ, तर यसबाट हामीले नगरेर अर्कोबाट गर्छौँ है त। सिम्पली हजुरले चाहिँ यहाँ आइसकेपछि हजुरले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न अप्सनहरू रहेका छन्। यो अप्सनहरूमध्ये हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जस्तै सी एक्जाम रिजल्ट हो, यहाँ मैले जुन हजुरलाई अन्डरलाइन गरेर देखाएको छु। सिम्पली हजुरले चाहिँ यसैमा एकचोटि क्लिक गर्नु होला। एकदमै सर्ट एन्ड स्विट छ है, हामी उता जानु पर्दैन। र जस्ट हजुरले एकचोटि यसमा एकचोटि क्लिक गर्नु होला। मैले एकचोटि यसमा क्लिक गर्छु है त। देख्न सक्नुहुन्छ सी इक्जाम रिजल्टमा हजुरले जब क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ है त। र फर्स्टमा चाहिँ हजुरले सी इक्जाम रिजल्टमा एकचोटि क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आइसक्छ। र अब तपाईँले जस्ट यहाँ गर्ने के त, पासपोर्ट अथवा आइडी नम्बर हजुरले राख्न सक्नुहुनेछ। हजुरले पासपोर्ट या आइडी कार्ड नम्बर हाल्नु होला यहाँ चाहिँ माथिकोमा। अनि त्यसपछि तलकोमा रहेको छ बर्थडे है त। बर्थडे हाल्दाखेरि चेक गर्नु होला, यहाँ चाहिँ वर्ष हाल्नु होला। अनि यहाँ चाहिँ हजुरले अब सिलेक्ट गर्नुपर्छ वर्षहरू र महिनाहरू है त। हजुरले त्यसरी यहाँ चाहिँ सिलेक्ट गर्नु होला। अनि सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ जस्ट यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्नु होला है त। हजुरलाई मैले यहाँ देखाउँछु, जस्तै यहाँनिर कन्फर्म रहेको छ। लास्टमा हजुरले यहाँ प्रोसेस गरिसकेपछि यहाँ कन्फर्म र क्यान्सल रहेको छ है त। हजुरले यति मात्र हालेर सिधै कन्फर्म गर्नुभयो भने तपाईँको यदि नाम आएको रहेछ र नाम सिलेक्ट भएको रहेछ भने हजुरलाई चाहिँ यहाँनिर देखाउनेछ है त। सो यति नै भन्न चाहन्छु र हजुरले यस्तो तरिकाले एकदमै इजिली चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईँलाई एकदमै गाह्रो लाग्यो भने मैले यो लिङ्क पनि हजुरलाई डिस्क्रिप्सनमा हालिदिनेछु, हजुरले त्यहाँबाट सिधै गएर पनि चेक गर्न सक्नुहुनेछ है त। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूलाई पनि जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फर्दर यस्तै इन्फर्मेसनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र कतिजना पास हुनुभएछ हजुरले इक्जाम रिजल्ट चेक गरिसकेपछि मलाई चाहिँ कमेन्टमा चाहिँ भन्नुहोला है त। सो अहिलेको लागि टाटा।